सम्पूर्णमा नमस्कार, मेरो नाम सुशीला देवकोटा। आज मेरो बाको जन्मदिन परेको हुँदा हामी यहाँ नौबस्तामा आएछौँ 2081 10 महिना 14 गते। अनि यहाँ सानो सानो भाइ बहिनीहरू हुनुहुँदो रहेछ। अनि मलाई यो आश्रम जान असाध्यै रहर लाग्ने धोको होइन, त्यही भएर चाहिँ हामीले घरमा जन्मदिन मनाउनु भन्दा अरूलाई पार्टी खुवाउनु भन्दा यिनी भाइ बहिनीलाई बरु एक दिन यसो न नास्ता खुवाइदिए अझै राम्रो हुन्छ कि भनेर मलाई लागेको भित्र मनमा। त्यही भएर मेरो बुवाको नाम मणिचन्द्र देवकोटा, अनि पुर्ख्यौली घर चाहिँ हाम्रो मुगु हो। हामी मुगुदेखि नै यता आएर बुवा कोलपुरमै बस्नुहुन्छ अहिले। 68 वर्षको लाग्नुभयो आजदेखि मेरो बुवा। अनि सानो सानो भाइ बहिनीहरू हुनुहुँदो रहेछ 11जना। अनि हामी यतै जन्मदिन मनाउन आएको। सबैभन्दा सानो चाहिँ कुन्टु, यो 3 वर्षको भाइ। कसैले सहयोग गर्न चाहनुहुन्छ भने बेफाल्तु खर्च गर्नुभन्दा हजुरहरू यसो न आएर यस्तै आश्रमहरूतिर यसो नास्ता खुवाइदिनु होला, बेफाल्तु खर्च गर्नुभन्दा चाहिँ। अनि त्यति भन्दै नमस्ते।
आज जुन आफ्नो जन्मदिन आश्रममा मनाउन आउनु भएको छ मणिचन्द्र
यहाँबाट भनौँ क्या।
देवकोटा।
देवकोटा सर, आदरणीय व्यक्तित्व, हाम्रो अभिभावक, उहाँलाई हामी धेरै धेरै स्वागत र उहाँलाई आफ्नो जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। र आश्रम परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँको आगामी दिनमा अझै तन्दुरुस्त, अझै मिजासिलो र अझै उहाँले चाहिँ सोचेका कामहरू पुरा हुँदै जाउन्। उहाँले लिएको सानो साना भाइ बहिनीले लिएको उद्देश्य, उहाँले सोचेका आफूभन्दा सानो परिवारले सोचेका कुराहरू पुरा हुँदै जाउन् र उहाँलाई जतिौँ वसन्त पार गर्नुभएको छ, अझै पनि अर्को साल पनि अझै यस्तै गरी तन्दुरुस्त भएर यहाँ मात्र नभएर यस्तै सामाजिक क्षेत्रमा जहीँ कहीँ गएर पनि आफ्नो जन्मदिन मनाएको सुन्न र हेर्न पाऊँ। बुवालाई धेरै धेरै जन्मदिनको शुभकामना हाम्रो आश्रम सभ्यता घर बाल आश्रमको तर्फबाट र मेरो व्यक्तिगतबाट तर्फबाट म बुवालाई जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। बुवालाई सुस्वास्थ्यको पनि दीर्घायुको कामना गर्दछौँ।
उहाँले यहाँ जति टिका लगाएर उठेको गिफ्ट भनौँ न होइन, त्यो सबै उहाँले यहाँ आश्रममा नै उहाँले हस्तान्तरण गर्नुभएको छ।
बुवाले कहिले पनि रोगी भएर हस्पिटल भर्ना हुन नपरोस्, किन भन्दा हामीले सोच्यौँ भने अवश्य त्यो प्राप्त गर्छौँ भन्ने हाम्रो एउटा पुरानो मान्यता, मूल्य मान्यता छ।
माया, यो ममता, यो साथको लागि हाम्रो तर्फबाट।
त्यस कारणले गर्दा बुवालाई हामी सम्पूर्णको तर्फबाट एकचोटि ह्याप्पी बर्थडे टु you भन्छौँ सबैजनाले है, एक उठेर बुवालाई happy birthday,
Birthday to you, happy birthday to you, happy birthday to you, happy
happy
जन्मदिनको धेरै धेरै
birthday शुभकामना, जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै
नमस्कार। आज 2021 सालको मेरो जन्मदिन, 11 साल माघ 14 गते मेरो जन्मदिन हो। त्यही जन्मदिन चाहिँ सबैलाई प्रेरणा होस्, प्रेरणाको स्रोत बनोस् र हाम्रो विपन्न गरिब पिछडिएको मुलुकका त्यसैमा पनि अनेक अनाथ बालबालिकाको
छैन
एउटा आशाको केन्द्र मातृत्व प्रदान गर्ने संस्थामा नै जन्मदिन मनाउने लक्ष्य मेरो छोरीले राखिदिएकोमा त्यसमा यस्तै अरूहरूले पनि यस्तै गर्न सकुन् र यिनीहरूलाई आमाबाको अभावको महसुस नहोस् र सधैँ अरू मातृत्व प्रदान गर्ने संस्थाले आमाको भूमिका खेलोस् र उनीहरूको भविष्य चाहिँ सुन्दर भएर हाँसी नाची बाँच्न पाउन्, सुखमय यिनीहरूको जीवन बितोस् भन्ने मेरो शुभकामना।
तिमी उता जा बाबु, उता जाऊ।
पनि तपाईँ यहाँ आइदिनु भयो, भेटघाट गरिदिनु भयो, त्यही नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो। यो नै बुवालाई सबैभन्दा जन्मदिनको धेरै धेरै शुभकामना,
हाम्रो उहाँ मेरो ससुरा पर्नुहुन्छ नाताले उहाँले यहाँ जति टिका लगाएर उठेको गिफ्ट भनौँ न होइन, त्यो सबै उहाँले यहाँ आश्रममा नै उहाँले हस्तान्तरण गर्नुभएको छ।
सब दिनु
धेरै धेरै धन्यवाद यो माया, यो ममता, यो साथको लागि।
हस्।
हाम्रो तर्फबाट पनि हामीले तपाईँलाई के गर्नु पर्यो भन्नुहोला, हामी पनि साथ सपोर्ट, हामी पनि तपाईँहरूको साथमा छौँ, तपाईँहरूको पनि साथ सपोर्ट हामीलाई आवश्यकता छ।
यो संस्था चाहिँ उहाँले चलाइराख्नु भएको छ। उहाँ सबै ठाउँ डान्स सिकाउनुहुन्छ, डान्स टिचर पनि हुनुहुन्छ उहाँ चाहिँ होइन, गणेश विष्ट।
बेस्ट।
हजुर मलाई थाहा छ।
हजुर।
म हजुरको साथी पनि है।